दर्शकबिन नमस्कार। म तपाईहरुलाई आज एउटा रोचक जानकारी दिन गइरहेको छु। तपाईको जन्म कुण्डलीमा कतै शत्रुहन्ता योग त छैन? मलाई धेरैले सोध्नुहुन्छ यो शत्रुहन्ता योग कसरी बन्छ भन्ने कुरो। आज म त्यसको तपाईलाई सूत्र दिन गइरहेको छु। तपाईको जन्म कुण्डली खोलेर हेर्नुहोला। जन्म कुण्डलीमा हामीले षष्ठ भावबाट शत्रु भाव हेर्छौँ। जन्म कुण्डलीको छैटौँ भावबाट हामीले शत्रु मात्र होइन कि रोग र ऋण पनि हेर्छौँ। हो, छैटौँ भावको मालिक चाहिँ यदि तपाईको अष्टम भावमा गएर बस्नुभएको छ भने बुझ्नुहोस् तपाईको त्यहाँ प्रबल शत्रुहन्ता योग बनिएको छ। कसरी भन्दाखेरि तपाईँलाई म बुझाउन गइरहेको छु। अष्टम भाव भनेको मृत्युको भाव हो अथवा त्यहाँ डार्कनेस हो, त्यो त्यहाँभित्र एकदम अँध्यारो कोठा हो। त्यहाँ तपाईँको शत्रु भावको मालिक चाहिँ अलरेडी समस्यामा, मृत्यु भावमा अथवा अँध्यारो कोठामा गएका छन्, आफै समस्यामा छन् उनीहरू। तपाईँलाई ती शत्रुले सताउनै सक्ने छैनन्। उनीहरू आफ्नै जिन्दगीको धेरै कुराकानी मिलाउँदा मिलाउँदै उनीहरू आफै नाश हुन्छन्। त्यसै कारणले तपाईँको षष्ठ भावको मालिक चाहिँ अष्टम भावमा गएर बसेका छन् भने तपाईँहरूको शत्रु आफै स्वतः विनाश हुनेछन्। हस् त, नमस्कार।